नमस्कार। इन्टरनेट अनलाइनको radiobirganj.com लगन गरी संसारभर र रेडियो पोखरिया 105.8 मेगाहर्जबाट समेत एकसाथ प्रसारण भइरहेको रेडियो वीरगञ्ज 99 मेगाहर्जको साँझ 7 बजेको स्थानीय खबरमा स्वागत गर्छु निलिमा पौडेल।
यस समाचारको साथमा
तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2 in 1। निलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2 in 1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई।
नेपाली कंग्रेस पर्सा संगठन सुदृढीकरण अभियानमा जुटेको छ। नेपाली कंग्रेस पर्साका सभापति जनार्दन सिंह छेत्रीको अध्यक्षतामा आज सम्पन्न पार्टीको पदाधिकारी बैठकमा जनताको साथमा कंग्रेस अभियान सम्बन्धी कार्यक्रम गर्न गराउन 14वटै स्थानीय तहमा प्रतिनिधि तोकेको छ। पदाधिकारी बैठकले जनताको साथमा कंग्रेस अभियान अन्तर्गत वीरगञ्ज महानगरपालिकामा प्रकाश उपाध्याय, पोखरियामा रामनारायण कुर्मी, बौद्धमाई नगरपालिकामा लोकनारायण यादव, पर्सागढी नगरपालिकामा अशोक कुमार गुप्तालाई जिल्ला प्रतिनिधि खटाएको छ। त्यसैगरी बैठकले छिपरमाई गाउँपालिकामा शंकर चौधरी, कालिकामाईमा नवीन सिंह, पकाहा मैनपुरमा रमेश पाण्डे, धोबिनीमा रामरूप प्रसाद कुर्मीलाई खटाएको छ भने पटेरुवा सुगौलीमा किशोरी शाह कानु, ठोरीमा ओमकृष्ण लामिछाने, जगन्नाथपुरमा किरण सरकार, विन्दवासिनीमा शैलेन्द्र यादव, जिरा भवानीमा ममता महतो र सखुवा प्रसौनीमा तीर्थराज यादवलाई खटाइएको नेपाली कंग्रेस पर्साद्वारा आज जारी गरिएको प्रेस विज्ञप्तिमा उल्लेख छ। नेपाल भारत खुला सीमा संवाद समूह नेपालका राष्ट्रिय अध्यक्ष राजीव झाले नेपाल र भारत दुई छिमेकी बीचको प्राचीन एवं ऐतिहासिक सम्बन्धमाथि पाकिस्तान र चीनको गलत नजर रहेको बताउनु भएको छ। रक्सोलमा आज सीमा क्षेत्रका बासिन्दाका समस्याका सम्बन्धमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै झाले चीन र पाकिस्तानले नेपाल भारत बीचको सम्बन्ध बिगार्ने चलखेल गरिरहेको आरोप लगाउनुभयो। उहाँले दुवै देशका सीमा क्षेत्रमा रहेका जनताको समस्या अध्ययनका लागि एउटा उच्चस्तरीय समिति गठन गर्न माग गर्नुभयो। सीमाञ्चल क्षेत्रका जनस्तर बीचको सम्बन्धलाई अझ मजबुत र सुमधुर बनाउनका लागि समय समयमा बैठक गर्नुपर्ने आवश्यकता रहेको पनि झाले बताउनुभयो। गोष्ठीमा सहभागी नेपालको गृह मन्त्रालयका पूर्व संयुक्त सचिव कुशेश्वर झाले सीमा क्षेत्रमा बस्ने दुवै देशका नागरिक बिना वर्दीको सिपाही भएकाले उनीहरूको कुरा काठमाडौँ र दिल्लीमा बसेकाहरूले सुन्नुपर्ने बताउनुभयो। सीमा जागरण मञ्चका स्टेट कोअर्डिनेटर महेश अग्रवालले युरोपियन युनियनका मुलुकहरूमा भएको जस्तै भारत र नेपालमा एकै खालको मुद्रा र पासपोर्टको व्यवस्था लागू गर्नुपर्ने बताउनुभयो। मिडिया फर बोर्डर हार्मोनीका केन्द्रीय अध्यक्ष प्राध्यापक उमाशंकर प्रसादले सीमा क्षेत्रको सर्वाङ्गीण विकासका लागि स्थलगत अध्ययन गरी विशेष नीति बनाउनु पर्ने कुरामा जोड़ दिनुभयो। Raxaul chamber of commerce and इन्डस्ट्रीजका अध्यक्ष अरूण कुमार गुप्ताले सीमा क्षेत्रमा भौतिक पूर्वाधारको कमीका साथै सहज संचार र यातायातको अभाव रहेको बताउनुभयो। पर्साको शैक्षिक अवस्था सुधारको माग गर्दै आज नेकपा माओवादी केन्द्र पर्साबाट गएको एक टोलीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलसँग भेटघाट गरेको छ। माओवादी केन्द्रकी नेत्री एवं राष्ट्रिय सभा सदस्य उर्मिला अर्याल नेतृत्वको टोलीले मन्त्री पौडेलसँग भेटघाट गरेको हो। भेटघाटको क्रममा टोलीले पर्साको धोबिनी गाउँपालिका वडा नम्बर 5 मा रहेको अजिज मिया माध्यमिक विद्यालय धोबिनीको समस्या समाधानको लागि आग्रह गरेको नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य सलाउद्दिन अहमदले बताउनुभयो। सो विद्यालयको भौतिक संरचना र शिक्षक दरबन्दी अभाव भए पनि शैक्षिक गुणस्तर राम्रो भएकोले विद्यार्थीहरूको चाप थेग्न नसक्ने अवस्थामा रहेको छ। 1500 विद्यार्थीहरू अध्ययनरत विद्यालयमा भवन र शिक्षक अभाव पूरा गर्नको लागि लिखित रूपमै माग गरिएको प्रदेश सदस्य अहमदले जानकारी दिनुभयो। टोलीमा नेकपा माओवादीका केन्द्रीय सदस्य वीरेन्द्र प्रसाद यादव, प्रदेश समिति सदस्य सलाउद्दिन अहमद, कृष्णमोहन प्रसाद यादव, विद्यालयका प्रधानाध्यापक जितेन्द्र राम लगायतको सहभागिता रहेको थियो। टोलीले शिक्षा मन्त्री पौडेलको साथै राज्यमन्त्री बोधमाया कुमारी यादवसँग भेट गरी विद्यालयको अवस्थाको बारेमा वृहत छलफल गर्नुका साथै विद्यालयलाई आवश्यक शिक्षक दरबन्दी र भौतिक संरचना निर्माण गरिदिन आग्रह गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले पर्साको शैक्षिक क्षेत्रको विकासका लागि आफूले सक्दो सहयोग गर्ने तथा धोबिनीको अजिज मिया माविको आफूले स्थलगत अवलोकन गरी आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
पर्साको 14वटा पालिकाहरू मध्ये धोबिनी तथा कालिकामाई गाउँपालिकाको आजसम्म परिषद नहुँदा विकास लगायतका अन्य सबै काम रोकिएको छ। निर्वाचित जनप्रतिनिधिहरूले बहुमतको धाक लगाएर हैसियत भन्दा बढी माग गर्न थालेपछि दुवै पालिकाहरूमा परिषद हुन नसकेको बुद्धिजीवीहरूले बताएका छन्। धोबिनी गाउँपालिकामा निर्वाचित वडा अध्यक्षले चालु आर्थिक वर्षमा 1 करोड 50 लाख तथा कार्यकारी सदस्यहरूले 80 लाख माग गरेपछि गाउँपालिकाका अध्यक्षले दिन नमिल्ने बताएपछि परिषद रोकिएको जनाएको छ। निर्वाचित जनप्रतिनिधिहरूले जनताभन्दा बढी आफ्नो कमाउने दाउ खोजेपछि सो गाउँपालिकाका स्थानीयहरू आन्दोलनको तयारीमा जुटेका छन्। धोबिनीको उत्पन्न समस्याका बारेमा तत्काल गाउँ परिषदको माग गर्दै जिल्ला प्रशासनमा ज्ञापन पत्र समेत बुझाइएको थियो। त्यसैगरी कालिकामाई गाउँपालिकामा पनि बजेट बाँडफाँडको विषयलाई नै लिएर परिषद भएको छैन। ग्रीन सिटी सामुदायिक केन्द्र आदर्श नगरले वीरगंज कारागारमा महिला कैदी बन्दीका लागि चिसो खानेपानी मेसिन जडान गरिदिएको छ। ग्रीन सिटी सामुदायिक केन्द्रका संस्थापक स्वर्गीय सुशील खेतानको स्मृतिमा रुङ्गटा वेलफेयर सोसाइटीको सहयोगमा कारागारमा चिसो खानेपानी मेसिन जडान गरिएको ग्रीन सिटी सामुदायिक केन्द्र आदर्श नगरका अध्यक्ष जयप्रकाश खेतानले बताउनुभयो। हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा आज दर खाने दिनको अवसर पारेर महिला कैदी बन्दीहरूलाई पिउने पानीको सहज आपूर्तिका लागि सो मेसिन जडान गरिएको केन्द्रका अध्यक्ष खेतानले बताउनुभयो। एसियाली विकास ब्याङ्क एडीबीले आयोजना गरेको विपद जोखिमका लागि आवश्यक प्राविधिक सहायता सम्बन्धी छलफल कार्यक्रम सम्पन्न भएको छ। वीरगंज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंह, प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी पौडेल सहभागी भएको बैठकमा एडीबीले प्रदान गर्ने 10 लाख डलरको सहयोगको बारेमा छलफल भएको थियो। एडीबीले वीरगंज महानगरलाई गर्न सक्ने सहयोगको सम्बन्धमा दुई पक्षबीच छलफल भएको नगर प्रमुख सिंहले बताउनुभयो। एसियाली विकास ब्याङ्कले विपदपछिको जीविकोपार्जन र साना व्यवसायको पुनर्स्थापनाका लागि नियमन र नीति तर्जुमाका सम्बन्धमा छलफलमा विशेष जोड़ दिएको छ। छलफलमा नेपाल राष्ट्र ब्याङ्कका प्रतिनिधि, नेपाली सेना, विभिन्न वित्तीय क्षेत्रका प्रतिनिधि लगायतको वीरगंज महानगरपालिकाका नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको सहभागिता रहेको छ। झुटो विवरण पेश गरी जन्मदर्ता र सिफारिस लिएर वंशजको आधारमा नागरिकता लिएको भन्दै भारत पश्चिम बंगाल दार्जीलिङकी 21 वर्षीय रजनी गोले विरूद्ध बाराको निजगढ नगरपालिका वडा नम्बर 12 का अध्यक्ष ज्ञानबहादुर गोलेले उजुरी दिएको एक महिना बिते पनि कुनै कारवाही नभएको स्थानीयले बताएका छन्। आफैले गरेको सिफारिस गलत पर्न गएकोले रजनीको नागरिकता बदरसहित छानबिन गर्न वडा अध्यक्ष गोलेले इलाका प्रशासन कार्यालयमा निवेदन दिनुभएको थियो। इलाका प्रशासन कार्यालयले उक्त फाइल जिल्ला प्रशासन कार्यालय बारामा हस्तान्तरण गरिसकेको जनाएको छ भने बारा प्रशासनले हालसम्म कारबाही प्रक्रिया सुरु नगरेको वडा अध्यक्ष गोलेले आरोप लगाउनुभयो। रजनीले झुक्क्याएर गलत सिफारिस गराएको भन्दै वडा अध्यक्षसहित स्थानीयले इलाका प्रशासनमा पुगेर घटनामा संलग्नलाई कारवाही हुनुपर्ने भन्दै निवेदन दर्ता र धरना नै दिएका थिए। पर्साको पकाहा मैनपुर गाउँपालिकाको पकाहामा रहेको श्रीराम चरित्र भगत उच्च माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीको समस्या समाधानको माग गर्दै नेकपा एमाले आज गाउँपालिकाको कार्यालय र विद्यालय प्रशासनलाई ज्ञापन पत्र बुझाएको छ। नेकपा एमाले पकाहा मैनपुर गाउँ कमिटिका अध्यक्ष अखिलेश शाह नेतृत्वको टोलीले पालिका प्रमुख, शिक्षा शाखा प्रमुख, वडा अध्यक्ष र विद्यालयका प्रधानाध्यापकलाई छुट्टा छुट्टै भेटेर ज्ञापन पत्र बुझाएको हो। एमाले विद्यालयको कक्षा कोठामा पंखाको व्यवस्था गरिदिन माग गरेको छ। त्यसैगरी ज्ञापन पत्रमा एक हप्ताभित्र विद्यालयका प्रत्येक कक्षा कोठामा पंखाको व्यवस्था नगरिए आन्दोलनमा उत्रने चेतावनी पनि दिइएको छ। पोखरिया नगरपालिकाको वडा नम्बर 4 मा रहेको प्राचीन शिव मन्दिरमा आज हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा दर खुवाउने कार्यक्रम सम्पन्न भएको छ। पोखरियामा पहिलो पटक तीजमा दर खुवाउने कार्यक्रमको आयोजना गरिएको हो। पोखरिया नगरपालिकाकी उपप्रमुख रुबी ठाकुरको अध्यक्षतामा सम्पन्न कार्यक्रममा महिलाहरूले नाचगान गरी रमाइलो समेत गरेका थिए।
आज हरितालिका तीजको अघिल्लो दिन। आज बेलुका घर घरमा दर खाएर मनाइँदैछ। दर खाने दिनसँगै 4 दिने तीज पर्व सुरु भएको छ। आजको दिन माइतीले चेलीबेटीलाई बोलाएर दर खुवाउने परम्परा छ। दरका रूपमा विशेष गरी दूधबाट बनेका परिकार खाइन्छ। महिलाहरूले तीजमा वर्ष दिनभर आफूलाई परेका दुःख पीर मर्कालाई पोख्ने गरेका छन्। गीतका माध्यमबाट यस्ता मर्कालाई महिलाहरूले सार्वजनिक गर्दछन्। जन्मघरबाट कर्मघरमा गई बस्दा पाएका दुःख पीर मर्कालाई नारीले पोख्ने गरेका छन्। पछिल्ला वर्षहरूमा तीजका नाममा तडक भडक बढेको छ। एक महिना अघिदेखि दर खाने, गरगहना एवं पोसाक प्रदर्शन गर्ने जस्ता गतिविधिले तीजको संस्कृतिलाई विकृतिका रूपमा लैजान खोजेको समाजशास्त्रीहरूको भनाइ छ। यस्ता गतिविधिले नहुनेलाई खिन्न बनाउने भएकाले पनि विकृति रोकिनु पर्नेमा पनि संस्कृतविद, धर्मशास्त्री एवं समाजशास्त्रीहरूले जोड़ दिएका छन्। हवस् त, इन्टरनेट अनलाइनको radiobirganj.com लगन गरी संसारभर र रेडियो पोखरिया 105.8 मेगाहर्जबाट समेत एकसाथ प्रसारण भइरहेको रेडियो वीरगञ्ज 99 मेगाहर्जको साँझ 7 बजेको स्थानीय खबर सकियो। प्राविधिक मित्र रामप्रवेश चौधरीलाई धन्यवाद दिँदै निलिमा बिदा हुन्छु। नमस्कार।
तपाईँको माझ तराईको आवाज, रेडियो वीरगञ्ज 99 मेगाहर्ज।
के तपाईँ आफ्नो बालबालिकाको उज्जवल भविष्यका बारेमा चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब हाम्रै सहर वीरगञ्जमा पहिलो पटक क्याम्पसका प्रोफेसरहरूद्वारा अङ्ग्रेजी माध्यमबाट सबै विषयको पढाइ एकै ठाउँमा कक्षा 8, 9 र 10 का विद्यार्थीहरूका लागि इनोभेटिभ एजुकेसन सेन्टर त्रिमूर्ति हल नजिकै खुलेको छ। सरकारी विद्यालयमा अङ्ग्रेजी माध्यममा पढ्ने बालबालिकाको उज्जवल भविष्यका लागि इनोभेटिभ एजुकेसनमा भर्ना गराई मौकाको फाइदा उठाउनुहोस्। गरिब र जेहेन्दार विद्यार्थीहरूका लागि उचित व्यवस्था।